हामी तारिस्वाराको यो पहरी बस्तीमा हाम्रा चेलीबेटीहरू, हाम्रा आफन्तजन, हाम्रा कुटुम्बजनहरूलाई 10 औँला जोडेर सम्मान व्यक्त गर्दछौँ। ल सबै ताली बजाउनु। सम्मान गर्दै अब तपाईँहरूको दुःखमा हामी जहिले पनि साथमा छौँ, तपाईँहरूको सुखमा पनि हामी साथमा छौँ र तपाईँहरू सबैलाई सुस्वास्थ्य दीर्घायुको कामना गर्छौँ। र तपाईँहरूलाई हामी कुनै पनि तपाईँहरूसँग स्वार्थ केही पनि छैन हाम्रो, तपाईँहरूसँग हामी केही पनि माग्नेवाला छैनौँ। तपाईँहरूलाई चाहियो भने हामी ज्यानै दिन तयार छौँ, यति कुरा तपाईँहरूलाई भन्छौँ। र हामीले गएको चुनावमा हामीलाई तपाईँले जसले भोट दिनुभयो, जसले सबैले दिनुभयो, तपाईँहरू सबैलाई धन्यवाद छ। तपाईँले अब यो जितेको भए हामीले राज्यसँग मागेर काम गर्नु पर्थ्यो, विकास निर्माण गर्नु पर्थ्यो भने हामीले नजितेको कारणले हामीले समाजसेवा गरिराखेको छौँ। त्यसो भए हुनाले सामाजिक कर्म हाम्रो निरन्तर छ। यो सिमथालीमा तारिस्वारामा मात्रै होइन, हाम्रो यो चाहिँ नेपाल काभ्रेपलाञ्चोक जिल्लाको क्षेत्र नम्बर 2 को सबै ठाउँमा चाहिँ हामी हिँडिराखेका छौँ। र हामी कुनै पनि पार्टी, तपाईँहरू काङ्ग्रेस भए नि हुन्छ, एमाले भए नि हुन्छ, माओवादी भए नि हुन्छ, राप्रपा भए नि, रासोपा भए पनि हुन्छ, मजदुर किसान पार्टी, सद्भावना पार्टी, जे जे भए पनि हुन्छ, सबैलाई सम्मान छ। र जो जो नेतृत्वमा हुनुहुन्छ उहाँहरूप्रति पनि सम्मान छ। कसैप्रति हाम्रो गाली कुनै किसिमको चाहिँ अपमान छैन, सबलाई हाम्रो सम्मान छ। सबप्रति हामी शिर झुकाएर सबैलाई नमन गर्छौँ। र अहिले हामी एउटा पवित्र सामाजिक कर्म गर्नको लागि मात्रै हामी आएको। आज हाम्रो काभ्रेपलाञ्चोक जिल्लाको भुम्लु गाउँपालिका 2 नम्बरको सिमथालीको तारिस्वारा पहरी बस्तीमा हामीले आज तपाईँहरूलाई सम्मान गर्यौँ। तपाईँहरू सबैको जय होस्। र आजको प्रमुख अतिथि हाम्रो आदरणीय व्यक्तित्व हाम्रो ससुरा चाहिँ नि यहाँ।
अर्को कुरा, हाम्रो यो क्षेत्रलाई उहाँ एउटा लौरो चिन्ह लिएर उठ्नु भएको थियो, तर तापनि अब कारणवश यस्तै भयो, विजय हासिल गर्न सक्नु भएन। तैपनि फेरि पनि आशा पोख्नु भएको छ कि त्यो उहाँ नैसँग निर्भर। र यस्तो हामीलाई कुनै पदमा नरही उहाँको एउटा स्वेच्छाले यो समाजलाई मैले अहिलेदेखि भरेसम्म निरन्तरता रूपले हेर्छु र हेर्नुपर्छ र मैले सकेको गर्नुपर्छ भन्ने उहाँको ठुलो आशा रहेको हामी बुझ्न सक्छौँ। हस् त, धन्यवाद।
ल धन्यवाद, तपाईँहरू सबैलाई जय होस्। र म चाहिँ तपाईँहरूलाई आज हामीले 500 जना मान्छेलाई चाहिँ हामीले 500वटा चाहिँ ओढ्नी लिएर आएका थियौँ। यो पनि अहिलेबाट यहाँबाट सबै पुरा विसर्जन भयो। र हामीले 150वटा पाइन्ट लिएर आएको थियौँ, त्यो पाइन्ट पनि अहिले सिद्धियो सबै, भने मतलब सबै बाँडेर यो अन्तिम यहाँ आइपुग्यो। हामीले तपाईँ कपालमा लाउने तेल, घुँडा दुख्दा लाउने तेल लिएर आएका थियौँ 100-150वटा, त्यो पनि अहिले हामीले इन्डिङ गऱ्यौँ, सबै सिद्धियो। र अब हामीले स्टेसनरी सामानहरू चाहिँ करिब करिब 10वटा स्कुलमा हामीले बाँड्यौँ, त्यो चाहिँ नि कापी कलमहरू त्यो 10वटा स्कुलमा बाँड्यौँ भने अब हामी अहिले पुरै हाम्रो यो चाहिँ अहिलेको सामाजिक काम अहिले हामी 2 दिनमा सबै सिद्धाएर अब हामी काठमाडौँ जाँदैछौँ। अब अहिले यहाँ गएर पनि हामी पलाञ्चोक भगवतीमा र पाँचखालको चाहिँ शिखरपुरमा हामीले व्हिलचेयर बाँड्नु बाँकी नै छ अझै। अब हामी पाँचखाल गएर त्यो बाँडेर हामी काठमाडौँ जान्छौँ। हजुरहरू सबैको आशीर्वाद माया लिएर म अब यहाँबाट बिदा माग्छु। हजुरहरू सबैको जय होस्। नमस्कार, नमस्कार। अब एउटा फोटो।